नेपाल सरकारको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत करुनाफाउन्डेसनले सून्दरहरौँचा नगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूका लागि हुइलचेयर, टुवाइलेटचेयर, बैसाकी, श्रवण सहायता यन्त्र लगायतका सामग्री वितरण गरेको छ। अघिल्लो वर्ष पनि यस्ता सामग्रीहरू वितरण गर्दै आइरहेको छ। अपाङ्गता हुनबाट जोगाउने र यदि कोही व्यक्ति अपाङ्गता भएमा उसलाई पुनर्स्थापना गर्ने फाउन्डेसनको मुख्य उद्देश्य रहेको छ। यस संस्थाले 2076 सालबाट यो क्षेत्रमा काम गर्दै आइरहेको छ। यस संस्थाको शाखा प्रदेश नम्बर 1 का अधिकांश ठाउँहरूमा रहेका छन्। फाउन्डेसनले अपाङ्गता हुनबाट जोगिनका लागि विवाहित जोडी र गर्भवती महिलाहरूलाई सचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आइरहेको करुनाफाउन्डेसनका सीताराम शाहले जानकारी दिनुभएको छ।
यो अहिले हाम्रो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत हामी सून्दरहरौँचामा तपाईँको अघिल्लो वर्ष यो सहायक सामग्री वितरण कार्यक्रमहरूमा अघिल्लो वर्ष तपाईँको 125वटा आएको थियो, त्यसमध्ये 119वटा वितरण गरिएको थियो विभिन्न व्यक्तिहरूलाई। त्यसै गरी यो वर्ष पनि तपाईँको जम्मा 45वटा सहायक सामग्रीहरू आएको रहेछ। त्यसमध्ये अहिलेसम्म 15वटा वितरण भयो। त्यसमा अब व्हिल चेयरहरू, त्यसै गरी कर्चेज भयो, त्यसै गरी हाम्रो टोयलेट चेयर, बैसाकी र हामी हेरिङ एड, त्यस्ताहरू सामग्री 15वटा वितरण भइसकेको छ भने अरू हामी वितरण गर्ने क्रममा विभिन्न वाडाहरूमा विभिन्न स्वास्थ्यको नजिक उहाँहरूको पर्ने गरी ठाउँहरू वाडाहरूमा गएर वितरण गर्नेछौँ। र यो कार्यक्रमले खास गरी अपाङ्गता भएको व्यक्तिहरूलाई आफ्नै समुदायमा आफ्नै घरमा कसरी पुनर्स्थापना गर्ने त्यो सम्बन्धी हामी कामहरू गरिरहेका छौँ भने अर्को यही कार्यक्रम अन्तर्गत हुनबाट जोगाउन लागि हामी प्रिभेन्सनका पनि कार्यक्रमहरू गरिरहेका छौँ।
यस्ता सामग्रीले अपाङ्गता भएका व्यक्तिहरूलाई हिन्डुल गर्न र सुन्न नसक्ने व्यक्तिहरूलाई केही हदसम्म सहज हुने एक अपाङ्गता व्यक्तिले बताउनुभयो।
जस आज चाहिँ हाम्रो नगरपालिकामा हुइलचेयर वितरण भइरहेछ। हुइलचेयर वितरण हुँदाखेरि जस आज चाहिँ हामीले हुइलचेयर पाएको छौँ। अब हुइलचेयर चाहिँ अब यो करुणा नेपाल करुणाफाउन्डेसनले जस हुइलचेयर वितरण गरेको छ। त्यही हुइलचेयर पाएको कारणले आज हामी एकदम खुसी छौँ। हामीलाई जस घरमा पनि आवत जावत त्यसो टोइलेट बाथरुम जानको लागि जस थोरै सुविधा भएको कारणले हामीले हुइलचेयर पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्ता कार्यक्रम निरन्तर हुनुपर्ने र अपाङ्गता भएका व्यक्तिहरूलाई केही हदसम्म सहज हुने देखिन्छ।